बहादुर बस्नेतज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा टेङनैया बाबा धार्मिक विकास क्षेत्रका अध्यक्ष दिगपाल योगीजीलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अतिथि आसन ग्रहण क्रमलाई निरन्तरता दिनेछौँ। हामी निर्धारित समयभन्दा बगार बाबा धार्मिक विकास क्षेत्र समितिका मैले स्वागत मन्तव्यका लागि समितिका सदस्य अमर बहादुर यादवज्यूलाई।
र स्वागत गर्दछु। हामी लगभग 662 जनामा सबलाई हामीले इन्भाइट गरेकै हो, तर उपस्थिति हामी 2 घन्टा ढिलो गरे पनि उपस्थिति हामी न्यूनमा छौँ। त्यसका लागि सबै साथीहरूले मनन गर्ने कुरो छ। आजको यस साधारण सभा अथवा अधिवेशन भनौँ न सुसम्पन्न गरिदिनु र एकदम धैर्यतापूर्वक हाम्रा अब धेरै मैले चाहिँ कुरा भन्दैन, किनभने हाम्रो धेरै साथीहरू पूर्वता हाम्रो प्रमुख अतिथिज्यू, उपप्रमुख अतिथिज्यू र वडा अध्यक्षज्यू र हाम्रो चाहिँ अध्यक्षज्यूहरूसँग अहिले तपाईँहरू चाहिँ के कति काम हामी चाहिँ आफ्नो कार्यकालमा गऱ्यौँ त्यो चाहिँ अहिले तपाईँहरू समक्ष तिता मिठा हाम्रो प्रतिवेदनहरू सुनाउनु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका
7 वर्षदेखि हाम्रो कार्यकालभन्दा अगाडि 7 वर्षदेखि नवीकरण फेल भएको संस्थालाई नवीकरण गर्ने प्रयास गऱ्यौँ। यहाँहरू सबैको सहयोगमा चाहिँ हामीले यस बगार बाबा धार्मिक विकास संस्थालाई नवीकरण गर्न सक्यौँ। त्यस्तै मेला सञ्चालन प्रत्येक वर्षको माघीको महिना माघको 1 गते सञ्चालन हुने माघी मेलालाई हामीले व्यवस्थित रूपमा बजार व्यवस्थापनसहित सञ्चालन गर्न सक्यौँ। त्यस्तै हरेक मेलाको अवसरमा शौचालयमा समस्या आउने गर्थ्यो, पार्किङमा समस्या आउने गर्थ्यो। त्यसलाई पनि हामीले धेरै हदसम्म व्यवस्थित रूपमा पार्किङ र शौचालयको व्यवस्थापन गर्न र स्थानीय सरकारको सहयोगमा ट्रस्ट निर्माण, पिकनिक स्थल निर्माण गर्ने कार्य गऱ्यौँ। त्यस्तै ऐतिहासिक महत्त्व राख्ने तप्तकुण्ड माईकुटीमा हामीले आकर्षक रूपमा स्थानीय सरकार, वडा सरकारको सहयोगमा पार्क निर्माण गरेका छौँ। बगार बाबा धार्मिक विकासको बिचमा मन्दिर निर्माणको संरचना निर्माण गरेका छौँ। बगार बाबा धार्मिक क्षेत्रको पश्चिमपट्टि साइडमा एउटा ठुलो तलाउ छ। त्यो तलाउको बिचमा चाहिँ हामीले विष्णु भगवानको मन्दिर बनाउने भनेर हाम्रो कार्यकालमा त्यसलाई पूर्ण रूपमा सम्पन्न गर्न नसके पनि सम्पूर्ण चन्दादाता तथा सहयोगीहरूको सहयोगमा चाहिँ निर्माण गर्ने काम गरेका छौँ।
स्थापना गर्नको लागि पहलकदमी गरेर यस धार्मिक संस्था खडा गर्नुभयो। त्यस संस्थाका संस्थापक अध्यक्ष श्री डिल्लीबहादुर खड्काज्यूलाई सम्मान गर्न चाहन्छु। यसै गरी त्यतिखेर संस्थापक उपाध्यक्ष स्वर्गीय लालबहादुर पछाइज्यूलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यसै गरी सम्पूर्ण टिमलाई म सम्झन चाहन्छु, जसले गर्दा आज हामी हाम्रो यस ठाउँमा बगार बाबा धार्मिक विकास क्षेत्र छ, एउटा संस्था छ भनेर भन्न पाइरहेका छौँ। हामीले पैसा नबुझाएर बाँकी छ, हामीले यसो गर्नुपर्छ भनिसकेपछि पैतीमा क्लब थियो, त्यो क्लबमा चाहिँ सल्लाह गरिसकेपछि उहाँहरूले हुन्छ भन्नुभयो। अनि हाम्रा बुद्धिराम चौधरी जुन लक्ष्मण चौधरीका छोरा हुनुहुन्छ, उहाँलाई चाहिँ अगुवाई गरायौँ हामीले। ठेकेदार साहब उहाँको ठेक्का उहाँको नाममा दिएपछि गराएपछि हामीले नै चाहिँ त्यो बोल कबुल गरेको पैसा सम्पूर्ण भुक्तान गरेर मात्रै पट्टा लिएर चाहिँ हामीले त्यो थिति बसाल्यौँ, जसले गर्दा संस्था ठगिनबाट बच्यो भन्ने यसमा अलिकति हाम्रो सहयोग पनि भयो भन्ने कुरो मैले ठान भन्दछु।
लौरी रिहार श्री बगार बाबा धार्मिक विकास क्षेत्रको सर्वाङ्गीण विकासका लागि यस संस्थाको विधान परिच्छेद 3 बमोजिम आजीवन सदस्यता लिनुभएकोमा सधन्यवाद सहित आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ भनेर यो प्रमाणपत्र रहेको छ। यो लिदिन हुनमा उहाँलाई अनुरोध गर्दा र वितरण गरिदिन हुनमा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकछिन पछाइज्यूको। त्यसै गरी तारा बहादुर सुनारज्यू, लमही नगरपालिका 5 नम्बर वडा निवासी। माथि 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 माथि। त्यसै गरी अमृता शर्माज्यू, लमही नगरपालिका वार्ड नम्बर 9 महिने हुनुहुन्छ? हुनुहुन्न? शर्माज्यू। त्यसै गरी खेमबहादुर अधिकारीज्यू, लमही नगरपालिका वार्ड नम्बर 9 निवासी। त्यसै गरी यो प्रमाणपत्र लिदिन हुन श्री कृष्ण चौधरीज्यू, घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 निवासी कृष्ण चौधरीज्यू हुनुहुन्छ? त्यसै गरी लवराज आचार्यज्यू, लमही नगरपालिका वार्ड नम्बर 5 निवासी।
धेरै धेरै शुभकामना। राधे राधे, जय श्री कृष्ण।
शिक्षक अभिभावक सङ्घका अध्यक्ष पहल सिंह पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु म कार्यक्रममा शुभकामना मन्तव्यका लागि।
61 सालतिर यो ठाउँमा म रोल्पाबाट यहाँ झरेको थिएँ र 61 सालदेखि यहाँको वस्तुस्थिति, यहाँको यो बगार बाबा धार्मिकको विषयमा केही अलिअलि बुझ्दै गर्दा यहाँको अवस्था र यहाँ यो धार्मिक विकास क्षेत्रले जसरी यहाँको विकास गर्नुपर्ने थियो, जस्तो खालको यहाँको विकास हुनुपर्ने थियो, त्यो विकास हुन सकिरहेको थिएन। राज्यले पनि त्यति चासो नदेखाएको अवस्था र यहाँका पदाधिकारीहरूले पनि त्यति चासो नदेखाएकै अवस्था थियो र छ पनि। र त्यस लगत्तै त्यो बिचमा मैले अलि नजानेको कुरा मैले भन्न सकेन र केही समय, केही वर्ष धार्मिक अवस्था, धार्मिक क्षेत्रको अवस्था एकदमै जीर्ण अवस्था र धार्मिक अवस्था, धार्मिक क्षेत्र अब रहन्छ कि रहन्न भन्ने खालको एउटा त्यो खालको ट्र्याकमा गइसकेको अवस्था पनि थियो। र त्यसै क्रममा यो 3 वर्षको कार्यकाल रविन्द्र भाइ अध्यक्ष भएर आउनुभयो र रविन्द्र भाइले एउटा युवा भएकै कारणले पनि रविन्द्र भाइप्रति भएको त्यो जोस, त्यो जाँगर पदाधिकारी टिमले त्यतिका साथ दिएन होला जस्तो लाग्छ मलाई। एक्लै भए पनि ऊ भाइले देखाएको अब्बल क्षमताप्रति म भाइप्रति एकदमै।
हिन्दूका चारवटा मध्ये युगमध्ये द्वापर युगमा यो रेहारको उत्पत्ति भएको भन्ने पाका पुराणहरूबाट सुन्ने आउँछ। यो द्वापर युगबाट यहाँ सञ्चालित भएको भगवान श्रीकृष्ण महाराजसँग यो सम्बन्धित भएको हुनाले उस बेलादेखि आजसम्म यहाँ विभिन्न किसिमका यस क्षेत्रको विकास तथा के भन्छन् पूर्वाधारका लागि बहुत प्रयत्नहरू भए हो। विधिवत रूपमा दिल्लीबहादुर खड्काजी यसको संस्थापक अध्यक्ष भएदेखि सुरुवाती भए हो। समय परिवेश सँगसँगै धेरै यहाँ गरिएको पनि छ, धेरै गर्न बाँकी पनि छ। सधैँभरि यस के भन्छन् केही न केही गर्छु भनेर यहाँ आउने र सत्तामा आइसकेपछि त्यो यहाँको आर्थिक अवस्था हो या आफ्नो नियत हो र कहिले पनि कार्यान्वयन हुन नसक्ने, सत्तामा बस्दासँग सधैँभरि पनि आफ्नो रक्षात्मक पङ्क्तिमा बोल्ने, सत्ता बाहिर गएले सधैँ नै म गयो भने धेरै गर्छु भन्ने यहाँ यो परम्परा छ। अब आजको यस 33औँ साधारण सभामा र यो पाँचौँ महाधिवेशन रहेछ। यो पाँचौँ महाधिवेशनले यस धार्मिक विकास क्षेत्र रिहारको उन्नति गरोस्, प्रगति गरोस् र यसलाई चाहिँ भोलि कसैले पनि भन्ने ठाउँहरू नराखोस्। महेन्द्र राजमार्गको बिच भागबाट महेन्द्र राजमार्गले चिलेको छ। कैयौँ विकट बस्तीहरूमा भएका तीर्थस्थलहरू धेरै चाहिँ विकसित।
यसको महिमा, यसको वास्तविकता, यसको उत्पत्ति आदि इत्यादि कुराहरू हामीले धेरै गर्यौँ। त्यसै कारणले आज यो रूपमा हामी देखेका छौँ, देखाएका छौँ, उभिएका छौँ, खडा भएका छौँ। साथीहरू, हामीले पुराना कुराहरूलाई सम्झिने, याद गर्ने हो। पुराना कुराहरूका गल्ती, कमी, कमजोरीहरूलाई औँलाउने हो, त्यसको पछि लाग्ने होइन। हामी हर चिज गर्दाखेरि जुटेर हो, फुटेर गर्ने होइन। यो नै हाम्रो समाजको सनातन धर्मको मूल्य मान्यता हो। हामी सबै जति छौँ सनातन धर्मका हौँ। यो पनि संस्था सनातन धर्मबाट नै सुरु भएको हो। त्यसैले गर्दाखेरि यसलाई को विकास गर्नु नै हाम्रो विकास हुनु हो। मेरो विकास भन्न छोडेर हाम्रो विकासतर्फ हामी लाग्यौँ भने आज साँच्चै पनि हिजोदेखि आजका उसमा यो रूपमा हामी खडा भयौँ। आज मैले भन्नै पर्छ, हिजोको अवस्था जुन हामीले सुरुवात गऱ्यौँ, मभन्दा अग्रज जसले धेरै यो विषयमा ज्ञान छ, जसले यो विषयमा रिहारको विषयमा धेरै महिमाहरू बुझ्नु भएको छ र यसको तपाईँहरूले सोच बनाउनुहोस् र उहाँहरूलाई मैले आग्रह र अनुरोध गरेँ। र यति भन्दै अन्तमा पूर्ण फेरि यो निर्वाचनको पद्धतिमा यो विषय निर्वाचनको हो, जाने निर्वाचनमा होइन, सर्वसमितिबाट जानुहुनेछ भन्ने मैले तपाईँहरूसँग अनुरोध र आग्रह गर्दै र म फेरि पऱ्यो भने तपाईँहरूसित उपस्थित र साथ दिने, सम्पूर्ण आफू जाने बुझेको सहयोग गर्नेछु भन्ने तपाईँहरूसित बाचा राख्दै अहिलेलाई म बिदा हुन्छु। हवस् त, धन्यवाद।
आउनुभयो भने सम्पूर्ण त पुरा हुँदैन, केही न केही सुरुवात चाहिँ हुन्छ। चेन्ज गर्नु पर्यो, केही न केही चेन्ज गर्नै पर्छ। अब त्यसकारण अहिलेको समितिले सुरुवात चाहिँ गरेको छ, मान्नुपर्छ। त्यो सम्पूर्ण जिम्मा फेरि के हुन्छ भने हाम्रो झलझले दिमाग गएर अध्यक्षमा ठोकिन्छ। कमजोरी देख्यो भने सिधै अध्यक्षलाई। तर एउटा कुरो के ख्याल गर्नुहोस् भने त्यहाँ एउटा कार्य समितिको बढी छ, अध्यक्षलाई त्यो बढीले कति सपोर्ट गर्यो त्यो 3 वर्षमा, उहाँले बनाएको योजनामा त्यो बढीले कति सहयोग गर्यो, त्यो पनि ममा भन्नुपर्छ। एक्लै अध्यक्षले जिम्मा लिन सक्दैन। त्यसकारण यो आउने समिति यदि विधानले मिल्छ भने यही समिति बन्छ वा नयाँ बन्छ, मलाई थाहा छैन। जेसुकै होस्, काम गर्ने किसिमले आउनुहोस्। हाम्रो शुभकामना।
जोडिएको कुरा छ। यसलाई उजागर गर्नका निमित्त तपाईहरू अब सङ्गठित हुनुपर्ने समय आएको छ। अब यसका लागि विभिन्न आध्यात्मिक क्षेत्रका व्यक्तित्वहरू, विभिन्न शैक्षिक क्षेत्रका व्यक्तित्वहरू, विभिन्न राजनीतिक क्षेत्रका व्यक्तित्वहरू र स्थानीय व्यक्तित्वहरूको एक आपसमा सामञ्जस्यता, समन्वय र एक अर्कामा सामाजिक सद्भाव कायम राखेर एउटा सफल किसिमको नेतृत्व चयन गर्न सकेको खण्डमा त्यो पुरा हुन्छ भनेर मलाई लाग्छ। अब दाङ जिल्लाको इतिहासमा हेर्दाखेरि रिहारको इतिहास अत्यन्त महत्त्वपूर्ण इतिहास छ, जहाँ भगवान कृष्णको कुरादेखि लिएर 9 लाख गाईहरूको विचरण भएको स्थान, यदुकुल वंशहरूको स्थान र तेलिया भन्ने मामी सौरीको इतिहाससँग जोडेको जुन पवित्र भूमि छ, यो भूमिलाई राम्रो बनाउने, पर्यटकहरूलाई निम्त्याउने, पर्यटकहरूको घुइँचो बनाउने जिम्मा तपाईँ हामी सबै।
कामना गर्न चाहन्छु।
र आजको यो जुन साधारण सभा तथा अधिवेशनमा धेरै वक्ताहरूले आफ्ना कुराहरू राख्नुभएको छ र सबैको सारमा यथार्थ भन्ने हो भने यस बगार बाबा पुण्य धार्मिक संस्थाको प्रगति होस्, राम्रो किसिमको विकास होस् भन्ने सबैको सोच भएको हामीले लिएका छौँ। र अन्य साथीहरूको भनाइमा यहाँको विकास निर्माणको जुन कुरा छ, सल्लाहकारज्यूले पनि राख्नुभएको छ। यसमा स्वयं नगर प्रमुख पनि भएको नाताले र म वडा अध्यक्षको हैसियतले जुन एम्बुलेन्सको कुरा उठाउनु भएको छ, त्यसमा नगर प्रमुखसँग म सहकार्य गरी यसमा थप यहाँको संस्थाले पनि केही हातेमालो गर्न तयार छ भने र पूर्व सल्लाहकारज्यूले भन्नुभएको कुरामा यदि हामी दुई चार पैसा कहीँबाट सङ्कलन गरेर थप केही गर्न सक्ने अवस्था छ भने तपाईँहरू बस, हामी बसौँ, सल्लाह गरौँ, एउटा एम्बुलेन्सको व्यवस्थापन गर्न हाम्रो स्थानीय सरकार पनि तपाईँहरूसँग सहकार्य गर्ने छ भन्ने कुराको म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यहाँको वास्तवमा यो बगार बाबाको विषयमा स्थानीय सरकारमा हामी आइसकेपछि करिब करिब 3 वर्षको यो जुन अवस्था थियो धार्मिक संस्थाको, त्यसलाई हामीले 3 वर्ष स्थानीय सरकारले पनि सञ्चालन या त्यसको संरक्षण गरेर राखेको अवस्थामा पछि 3 वर्ष पछाडि यस संस्थाले जुन पूर्णता पाएर यो अवस्थामा आइपुगेको छ। यसमा यो कार्य समितिले जुन सराहनीय काम गरेको छ, यो सराहनीय काम गर्ने यो हाम्रो जुन कार्य समिति परिवार र यहाँका सम्पूर्ण दाजुभाइहरू सबैको सहयोगले यो यहाँसम्म पुगेकोले सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र अब लाग्छ मलाई यहाँको अब आर्थिक गतिविधि यहाँ अहिले यसमा प्रतिवेदनमा आएको छैन। जुन सचिवज्यूले पेश गरेको प्रतिवेदन अनुसार यहाँहरूले गर्नुभएको कामको बारेमा पूर्व वक्ताहरूले सबैले जुन कुरा राख्नुभयो, यसमा उहाँहरूले जे जति गर्न सक्नुभयो 3 वर्षको अवधिमा उहाँहरूले गरेको कुरामा पक्कै पनि यो एउटा आफूले गर्न सक्ने जुन सराहनीय काम गर्नुभएको छ।
उद्घाटन सत्र कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। उद्घाटन सत्रका कार्यक्रमका प्रमुख अतिथि लमही नगरपालिकाका प्रमुख आदरणीय जोगराज चौधरीजीलाई कार्यक्रममा मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गाउँका हौ भने मध्यनगरका हुँ भनेर भन्दाखेरि मैले तिमीलाई 5 वर्ष भुइँमा हालेर यहाँ रिहार मेलामै लहोइले बटु भनेर भनिन्। त्यति पुरानो कुरा आज यहाँ मैले गर्दैछु। धर्म भनेको हामी आपसको कुरा हो। धर्मले हामीलाई सहजीकरण देखाउँछ, आपसी मेलमिलाप देखाउँछ भने एउटा अर्कै छ आध्यात्मिक। उसले माथिबाट के भन्छ भने तपाईँहरू कर्म गर्नुहोस्, मैले जो दिनुपर्ने दिन्छु। भगवान अर्जुनले भगवान श्री कृष्णलाई सोधेछन्, हे भगवान, हामी हिटीबाट त्यति देख्दैनौँ भने तिमी त आजको भोलि देख्छौ, पर्सि देख्छौ, होइन? हामी त्यो पनि देख्दैनौँ, सुन्दैनौँ, केही गर्दैनौँ, किन भनेर प्रश्न सोधेछन्। अनि कुन टाइप एरियामा हामी कसरी ल्याउन सकिन्छ, होइन? एकचोटि हामी यही हाम्रै हस्पिटलको नयाँ एम्बुलेन्स मगाउँ भन्दाखेरि अलिकति कहाँ कुरा मिलेन र हामी ल्याउन सकेनौँ, त्यो पनि छ। त्यो कुरा पनि हामीले राख्छौँ। वडा अध्यक्षज्यूले भन्नुभएको छ, हामी बस्छौँ र यो कुरा कसरी माने पुरा गर्न सकिन्छ, स्थानीय सरकार पछि पर्ने छैन, म यहाँ भन्न चाहन्छु। अर्को कुरा, अहिले आउने तपाईँहरूको नयाँ सेसन भन्नु पर्यो या नयाँ समितिलाई पनि तपाईँहरूले चाहे जो एउटा कुरा गरेर मतलब आपसी समझदारी गरेर आउनुहुन्छ भने त्यो झन् बेटर हुन्छ। र चुनावी प्रक्रियामा जानुहुन्छ भने एकअर्काको पूरक भएर आउनुहोस्। यो होइन कि त्यो जित्यो पछि मुख फेरेर मुख कुरा गर्ने, यो होइन।
त्यो समयमा हुन सकेको छैन। त्यसका निम्ति म यहाँहरू समक्ष सर्वप्रथम त क्षमा याचना गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो रोस्टममा उभिएर बोल्दै गर्दाखेरि म निकै खुसी पनि छु र दुखी पनि छु। खुसी यो अर्थमा छु कि बगार बाबा धार्मिक विकास क्षेत्रको 5औं अधिवेशन तथा 33औं वार्षिक साधारण सभा यो भव्य कार्यक्रममा राखेर गर्न पाउँदा, म आयोजकको अध्यक्षको रूपमा रहन पाउँदा म निकै खुसी पनि छु र हर्षित पनि छु। दुखी यो अर्थमा छु कि यो बगार बाबा धार्मिक विकास क्षेत्रले अब आउने कार्य समिति साँच्चीकै निष्ठावान, कर्मठ, जवाबदेहिता भएको, पारदर्शिता भएको नेतृत्व बगार बाबा धार्मिक विकास क्षेत्रले पाउँछ कि पाउँदैन भन्ने कुरा म दुखी छु। दुखी यो कुरामा छु, तपाईँ आज हामी यहाँ जतिजना उपस्थित भएका छौँ, तपाईँ हामीले साँच्चीकै स्वैच्छिक, निशर्त, निस्वार्थ र निशुल्क रूपमा सेवाभाव बोकेको व्यक्तित्वहरूलाई यहाँ यो धार्मिक समितिमा ल्याउन सक्छौँ कि सक्दैनौँ, तपाईँ हाम्रो जिम्मेवारी रहेको छ, तपाईँ हाम्रो काँधमा रहेको छ। यो कुरामा म दुखी छु र हामीले सक्छौँ भन्ने कुरा पनि मलाई लागिरहेको छ। मेरा मनमा थुप्रै कुराहरू खेलिरहेका छन्, थुप्रै कुराहरू मैले सोचिरहेको छु। पूर्व वक्ताहरू थुप्रै कुराहरू राखेर गइसक्नु भएको छ। यो 3 वर्षमा थुप्रै कामहरू भएका छन्। मेला पर्वको व्यवस्थित सञ्चालनदेखि यहाँ आउने श्रद्धालु भक्तजनको सुविधादेखि संरचना निर्माणसम्म भएका छन्। यो 3 वर्षको पिरियडमा हामीले हाम्रो कार्य समितिले सकेको थुप्रै कामहरू गरेको छ, तपाईँहरूले देख्नुभएको छ। र म आज यो रोस्टरमा उभिएर आफूले गरेका कामहरू बुँदागत रूपमा भन्न उपस्थित भएको। कति कति लाखको यहाँ काम भएछ त, कति लाखको काम हुँदैछ भन्ने क्यालकुलेसन गर्दाखेरि झन्डै हामीले 5 करोड 41 लाखको काम फिल्डमा भइरहेको तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। म कार्य समितिमा आइसकेपछि कतिपय काम सम्पन्न भइसकेको छ, कति हुने चरणमा छ, टेन्डर प्रक्रियामा छ। त्यसो भएको हुनाले तपाईँहरू जुन उद्देश्यका साथ यहाँ उपस्थित हुनुभएको छ, त्यो उद्देश्य व्यक्तिगत स्वार्थभन्दा संस्थालाई हितमा राखेर, संस्थालाई उच्च ओहदामा राखेर तपाईँ हामी सबैले त्यो निर्णय गर्नेछौँ भन्ने मैले अपेक्षा पनि लिएको छु। म तँलाई जहाँ पनि सहयोग गर्न तयार छु र उहाँले हरेक ठाउँमा सहयोग पनि गर्नुभएको छ। बिन्तीराम बुवा जस्तो हामीले सल्लाहकार पाएका छौँ यो संस्थाको, जो जिउँदो इतिहास हुनुहुन्छ, उहाँ जस्तो सल्लाहकार हामीले पाएका छौँ। देवी माया थापा आमा, जसले कर्म सामाजिक महिला उद्यमी सहकारी संस्थालाई नेपालकै नम्बर 1 पुर्याउन सक्ने 70 वर्षीय आमा, उहाँले यो समितिमा सल्लाहकारमा बसेर थुप्रै सल्लाहहरू दिनुभएको छ। मैले उहाँहरूलाई सम्झिनै पर्छ। टङ्कबहादुर अधिकारी सायद तपाईँ हामीले बोलाउनु पर्यो भने 9 नम्बरकै सोझो मान्छे भनेर चिन्छौँ। उहाँ जस्तो व्यक्ति यहाँ सल्लाहकारमा रहेर मलाई थुप्रै सल्लाहहरू दिनुभएको छ। तेजमणि ज्ञवाली वर्षौँदेखि साना किसान सहकारी संस्था चलाइरहेको अध्यक्षको रूपमा समितिमा चयन गर्नुपर्छ। त्यहाँदेखि बाहिर कसैलाई पनि गर्न आउँदैन। व्यक्तिगत स्वार्थ बोकेका झुन्डहरू, यो संस्थालाई बदनाम बनाउनेहरू हामीलाई कदापि स्वीकार्य हुने छैन। म यही रोस्टमबाट भन्न चाहन्छु। यो अहिले पनि बोलेको छु, पछि पनि बोल्छु, कुनै हालतमा स्वीकार्य हुने छैन। जसले संस्थालाई 7 वर्षसम्म नवीकरण फेल बनायो, जसले संस्थालाई वर्षौँदेखि अनिर्णयको बन्दी बनायो, जसले संस्थालाई चलायमान बनाएन, त्यस्ता व्यक्तिहरू दोहोरिन खोज्यो भने व्यक्तिगत रूपमा मलाई स्वीकार्य छैन। धार्मिकका भाषण गरेर धार्मिक विकास हुने छैन। त्यसो भएको हुनाले फिल्डमा आउनुहोस्, यही जनताले तपाईँहरूलाई सर्वसहमत पनि बनाउन सक्छ। गर्न यदि तपाईँहरूलाई इच्छा छ भने निर्वाचनमा जानुहोस् भन्न चाहन्छु। म आफै निर्वाचनमा होमिएर अध्यक्ष भएको मान्छे हो। हिजो म निर्वाचनमा होमिँदै गर्दा कतिपयले के भन्दै थियो भने, होइन हिजोको बच्चाले के गर्न सक्छ, तँलाई सचिव दिन्छौँ, सहसचिव दिन्छौँ भन्दै थियो। मैले मेरो शब्द एउटा मात्रै थियो, भयो अध्यक्ष भएर काम गर्छु। 3 वर्षमा केही काम गर्न नसके पनि यो संस्थालाई जीवित राख्छु भनेको थिएँ, जीवित राखेको छु संस्थालाई। फेरि पनि सहसचिव सूर्यलाल यादवलाई कार्यक्रम सञ्चालन गर्न अनुमति दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।